हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि म उपस्थित भइसकेको छु। आज भने मैले 2076 सालको वैशाखदेखिको समसामयिक लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। वैशाख 1 गते समृद्धसँग जोडौँ नाता सबै नेपालीको बैंक खाता अभियान भएको थियो। अनि त्यसपछि 70 वर्ष ननागेका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमा कार्यक्रम, सगरमाथा सरसफाई अभियान सुरु, शुक्लामा समिट एयरको विमान दुर्घटना, चालकसहित 3 को मृत्यु। वैशाख 2 गते भएको चाहिँ वर्ल्ड बुक अफ रेकर्ड लन्डनले समता स्कुललाई प्रमाणपत्र प्रदान। भर्ना अभियानको नारा हाम्रो नगर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याउँ भन्ने रहेको छ। त्यसैगरी वैशाख 5 गते चाहिँ प्रमुख निर्वाचन आयुक्तमा दिनेश कुमार थपलियालाई सर्वसम्मत अनुमोदन। नेपाली स्याटेलाइट प्रक्षेपण 1.5 किलोग्रामको। वैशाख 5 गतेदेखि 11 गते चाहिँ आठौँ राष्ट्रिय खेलकुद भएको। त्यसैगरी वैशाख 6 गतेदेखि 7 गतेसम्म चाहिँ प्रदेश 3 को लगानी सम्मेलन, सरकारी स्तरीय युवा वैज्ञानिक सम्मेलन भएको थियो। वैशाख 7 गते चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमण भएको थियो। त्यसैगरी 2076 सालको कुरा गर्दैछु यो सबै। 2076 साल वैशाख 14 गते नेपाल र संयुक्त अरब इमिरेट्स बीच शून्य लागतमा कामदार लैजान सम्झौता भएको। त्यसैगरी वैशाख 16 गते राष्ट्रपतिद्वारा संसदको चौथो अधिवेशन आह्वान। वैशाख 17 गते नेपाल र चीनबीच यातायात तथा पारवहन सम्बन्धी प्रोटोकल लगायत 7वटा सम्झौतामा हस्ताक्षर भएको। अनि नेपाल प्रहरीको पहिलो फर्मड पुलिस युनिट मिसन बन्द भएको। सार्वजनिक यातायातमा जीपीएस प्रणाली लागू। त्यसैगरी वैशाख 20 गते राष्ट्रपतिद्वारा नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। वैशाख 22 गते पारिश्रमिकमा आधारित कामका लागि सामुदायिक आयोजना सञ्चालन सम्बन्धी कार्यविधि मन्त्री परिषदले पारित गरेको। वैशाख 26 गते प्रधानमन्त्री कम्बोडिया र भियतनामको भ्रमण प्रस्ताव जेठ 1 गते स्वदेश फर्किने। वैशाख 28 गते नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय उद्घाटनमा रोबोटले कार्यक्रम सञ्चालन फुलमाया नामक त्रिवी किर्तिपुरमा रहेको। वैशाख 28देखि 29 गते मेचे जातिको पहिलो साहित्य सम्मेलन भएको। त्यसैगरी वैशाख 30 गते 13औँ साग खेलकुदको लोगो र मस्कट सार्वजनिक भएको। नेपाल र कम्बोडिया बीच व्यापार तथा लगानी सम्बन्धी सहमतिमा हस्ताक्षर भएको। प्रदेश नम्बर 3 नेपाल र चीनको ग्रेन्स प्रान्तबीच भगिनी सम्बन्ध स्थापना गर्ने सम्झौता पत्र हस्ताक्षर भएको। त्यसैगरी जेठ महिनाको 2076 साल जेठ महिनाको 1 गते चाहिँ कामेरिता शेर्पाले सगरमाथाको 23औँ पटक सफल आरोहण गरेका। प्रदेश नम्बर 5 नेपाल र चीनको कान्छु प्रान्तबीच द्विपक्षीय सहयोग र साझेदारीका लागि समझदारी पत्रमा हस्ताक्षर भएको। उद्योग विभागद्वारा एकल बिन्दु सेवा केन्द्र सञ्चालन भएको। त्यसैगरी जेठ 2 गते माथिल्लो त्रिशुली 3A बाट 60 मेगावाट विद्युत उत्पादन सुरु, राष्ट्रिय प्रसारणमा जोडियो। त्यसैगरी जेठ 4 गते लुम्बिनी भ्रमण वर्ष 2076 को शुभारम्भ। बुद्ध जन्मस्थल लुम्बिनी जाउँ शान्तिको सन्देश फैलाउँ भन्ने रहेको थियो नारा चाहिँ। जेठ 5 गते 2179 किमी लामो अप्टिकल फाइबर ओछ्याउन सुरु धादिङको गल्छीबाट प्रधानमन्त्रीले उद्घाटन गरेका। विपद व्यवस्थापन सम्बन्धी विभिन्न देशका सैनिकहरूको तालिम सुरु 5 गतेदेखि चाहिँ 12 गतेसम्म भएको। त्यसैगरी जेठ 7 गते चाहिँ कामेरिता शेर्पाले सगरमाथाको 24औँ पटक सफल आरोहण गरेको जेठ 7 गते। त्यसैगरी जेठ 10 गते खाद्य संस्थानलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनीका रूपमा सञ्चालन गर्ने सरकारको निर्णय।
जेठ 13 गते मिङमा शेर्पा सबैभन्दा कम समयमा सगरमाथा आरोहण गरेका, 6 घण्टा 1 मिनेटमा शिखर पुग्न सफल। जेठ 15 गते राष्ट्रपतिद्वारा गणतन्त्र स्मारक उद्घाटन नारायणहिटी दरबार परिसरमा। जेठ 16 गते 1106 जनालाई संविधान सभा पदकबाट विभूषित गरेको। जेठ 17 गते त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पहिलो पटक सफल रूपमा कलेजो प्रत्यारोपण। परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टर सञ्चालन। विदेशमा रहेका नेपाली विज्ञबाट देशको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य। जेठ 18 गते रेडियो नेपालले प्रदेश नम्बर 2 मा प्रादेशिक प्रसारण सुरु गरेको। जेठ 22 देखि 23 गते सार्क स्तरीय युवा वैज्ञानिक सम्मेलन त्रिवीको जल तथा मौसम विज्ञान विभागले आयोजना गरेको। जेठ 23 गते 23 देखि 26 गतेसम्म चाहिँ तेस्रो हिमालय मार्टको आयोजना, नेपाललाई हिमालय प्रवेशद्वार तथा साहसिक पर्यटकीय गन्तव्यको रूपमा विश्व सामु स्थापित गर्ने। जेठ 25 गते प्रधानमन्त्री युरोप भ्रमण प्रस्थान गरेका। जेठ 26 गते मकवानपुरको भिफेदी स्थित सानुटारमा कुलेखानी तेस्रो जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरु गरेको। जेठ 27 देखि 28 गतेसम्म विपद व्यवस्थापन, पुनर्निर्माण, ऊर्जा र जलवायु परिवर्तनको क्षेत्रमा स्थानीय तहको भूमिका विषयमा दक्षिण एसियाली सम्मेलन काठमाडौँमा सम्पन्न। जेठ 27 गते धुलीखेल नगरपालिका वडा नम्बर 10 लाई बाल मैत्री वडा घोषणा गरेको। जेठ 28 गते नेपालसँग अफ्रिकी मुलुक मौरिससको श्रम सम्झौता गरेको सन् 2019 जुन 11 मा अफ्रिकी मुलुकको मौरिससको भ्रम सम्झौता गरेको। त्यसै गरी जेठ 31 गते नेपाल र संयुक्त अरब इमिरेट्सबीच शून्य लागतमा श्रमिक लैजाने सम्झौता MOU सम्पन्न र पूर्व शिक्षा मन्त्री धनीराम पौडेलको निधन भएको जेठ 31 गते। अब रहेको छ 2076 असार महिनाको असार 1 गते 7वटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 76-77 को बजेट प्रस्तुत। काठमाडौँ महानगरपालिकाले प्रविधिमा आधारित स्मार्ट पार्किङको सुरुवात गरेको। असार 2 गते नेपालको पहिलो भू उपग्रह नेपस्याट 9 ले पृथ्वीको परिक्रमा थालेको 17 जुन 2019 मा। असार 10 गते विनियोजित विधेयक 2076 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको। असार 12 गते नेपाल उड्डयन प्राधिकरणको महानिर्देशकमा राजन पोखरेल नियुक्त भएका। पूर्व मुख्य सचिव बलराम सिंह मल्लको निधन भएको। त्यसैगरी असार 13 गते आर्थिक विधेयक 2076 प्रतिनिधि सभाबाट बहुमतले पारित। नेपाल भ्रमण वर्ष 2020 को कोडिङ सहितको लोगो सार्वजनिक भएको। असार 14 गते मालपोत कार्यालय कलङ्कीलाई नमुना सरकारी कार्यालय घोषणा गरेको नेपाल सरकारले। असार 15 देखि 16 गतेसम्म सरकारले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको आयोजना गरेको। असार 16 गते प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को नतिजा सार्वजनिक। सरकारको नयाँ स्वास्थ्य नीति सार्वजनिक। स्वास्थ्य व्यक्ति, परिवार र समाजलाई जिम्मेवार बनाउँदै लैजाने मुख्य लक्ष्य। असार 18 गते राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना। नेपालमा पर्यटन सूचना केन्द्रको स्थापना ठमेल काठमाडौँमा। असार 21 गते मोरङ साक्षर जिल्ला घोषणा भएको। असार 24 गते प्रदेश नम्बर 3 ले प्रदेश खेलकुद विकास परिषद गठन गरेको। असार 27 गते नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात भएको इनर्जी बैंकिङको अवधारणा अनुसार। साउन 1 गते मालवाहक सवारीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेनिङ प्रणाली VCTS web पोर्टलको कार्यान्वयन भएको। न्यायपालिकाको चौथो रणनीति योजना लागू। त्यसैगरी सामाजिक सुरक्षा कोष कार्यान्वयनमा आयो। साउन 2 गते सिभिल बैंकिङ ISO 9001 देखि 2015 को प्रमाणपत्र प्राप्त गरेको। साउन 6 गते विश्व स्वास्थ्य सङ्गठनले तिलगङ्गा आँखा अस्पताललाई आफ्नो सहकार्य केन्द्रको मान्यता दिएको। साउन 15 गते संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा योगेश भट्टराई। साउन 16 गते उपनिर्वाचित मङ्सिर 14मा गर्ने निर्वाचन आयोगको निर्णय। साउन 28 गते प्रदेश 5 को लोकसेवा आयोगको अध्यक्षमा डिलाराम भट्टराई नियुक्त। नेपाल खाद्य संस्थानलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी बनाइयो। साउन 30 गते वरिष्ठ साहित्यकार तथा पत्रकार मदनमणि दीक्षितको निधन।